यहाँहरू सम्पूर्णमा जय मसीह। आज हामी मिडर फास्टिङको 16औं दिनमा आइपुगेका छौँ। आजको दिनसम्म आइपुग्नु सजिलो कुरा पनि थिएन। परमेश्वरको कृपाले अनि परमेश्वरको शक्तिले तपाईँ यहाँसम्म आइपुग्नु भएको छ। अनि यो कुनै संयोग होइन, तर परमेश्वरको योजना हो कि तपाईँ आजको दिनसम्म उपवास बस्न सक्नुभएको छ। बिचको दिनहरूमा धेरै अवस्थाहरू आयो होला, जहाँ तपाईँलाई लाग्यो होला कि अब म सक्दैन होला, तर आजको दिनसम्म पनि तपाईँ उपवासमा हुनुहुन्छ अनि 21औं दिनसम्म उहाँले तपाईँलाई उपवास बस्न सहायता गर्नुहुनेछ। आमेन। म विश्वास गर्दछु, हामी विश्वास गर्दछौँ कि तपाईँ यो उपवास बस्दै गर्दाखेरि उहाँको उपस्थितिमा बस्दै हुनुहुन्छ अनि उहाँको वचनबाट परमेश्वर बोल्दै हुनुहुन्छ अनि तपाईँले आफ्नो जीवनमा मार्गदर्शन अनि परमेश्वरको योजनालाई चाहिँ बुझ्दै हुनुहुन्छ। अनि आज पनि म तपाईँहरूको माझमा एउटा वचनलाई पढ्न चाहन्छु, जसले तपाईँलाई यो फास्टिङको समयमा रहँदै गर्दा अझ उहाँको उपस्थितिमा जान सहायता गर्दछ। जब हामी हेर्छौँ विभिन्न समयमा मानिसहरू, परमेश्वरको जनहरू उहाँसँगको सम्बन्धलाई अझ बलियो बनाउनको निम्ति अनि उहाँको उपस्थितिलाई फेरि पनि आफ्नो जीवनमा महसुस गर्नको निम्ति उपवासमा आएको हामी देख्न सक्छौँ। त्यो नजिकतामा जानको लागि अनि उहाँको त्यो जुन प्रेम छ, त्यो प्रेमलाई बुझ्नको निम्ति उपवासद्वारा उहाँहरू नजिक गएको, परमेश्वरको नजिक गएको हामी देख्न सक्छौँ। अनि म तपाईँहरूको निम्ति एउटा वचन पढ्न चाहन्छु। प्रकाश 2 अध्यायको 3 देखि 5 पद अनि 7 पदलाई म पढ्न चाहन्छु। यहाँ यसो लेखिएको छ, म जान्दछु तिमीहरूले धैर्यपूर्वक सहेका छौ र मेरो नाउँको खातिर कष्ट भोगेका छौ अनि तिमीहरू थकित भएका छैनौ। तर तिम्रो विरुद्धमा मसित यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागिदिएका छौ। यसकारण कहाँबाट तिमी खसेका छौ सो सम्झ र पश्चाताप गर अनि तिमीले पहिले गरेका काम गर, नत्र त म तिमी कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामदान त्यसको ठाउँबाट हटाउनेछु। 7 पद, जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। जसले जित्छ त्यसलाई परमेश्वरको स्वर्ग लोकमा भएको जीवनको रुखबाट खान दिनेछु। आमेन। हामी यहाँ देख्न सक्छौँ कि प्रभुले एफिससको मण्डलीलाई भन्दै हुनुहुन्छ, तिमीहरूले आजको दिनसम्म चाहिँ मेरो वचनको निम्ति, सुसमाचारको निम्ति धेरै कुराहरू सहेको छौ, तिमीहरूले कष्टहरू भोगेका छौ, तिमीहरूले मेरो नाउँको खातिर धेरै कुराहरू भोगेका छौ, तर तिमीहरू नष्ट भएका छैनौ अथवा थकित भएका छैनौ। अनि यहाँ परमेश्वरले भन्दै हुनुहुन्छ, तिमीहरूको विरुद्धमा चाहिँ मसँग एउटा कुरा छ कि तिमीहरूले आफ्नो पहिलो प्रेम त्यागेको छौ। जुन प्रेम तिमीले मलाई गर्थ्यौ, जसरी तिमी मसँग मेरो उपस्थितिमा बस्थ्यौ, जुन तरिकाले तिमी वचन पढ्थ्यौ, त्यो अहिले कमी छ होला। तिमी चाहिँ त्यो कुराबाट फर्क्यौ अनि फेरि पनि पहिले जस्तै मलाई प्रेम गर, मेरो उपस्थितिमा आऊ अनि मेरो वचनबाट म तिमीलाई केही कुरा बोल्नेछु। हालेलुया। अनि यो फास्टिङमा जाँदै गर्दा, यो फास्टिङमा हुँदै गर्दा, हामी यो उपवासमा हुँदै गर्दाखेरि हामी उहाँको नजिक जाउँ, उहाँको उपस्थितिमा जाउँ। भले तपाईँ उहाँको उपस्थितिदेखि टाढा जानुभएको थियो होला, भले उहाँको प्रेमदेखि तपाईँ टाढा जानुभएको थियो होला, तर प्रभुले तपाईँलाई भन्दै हुनुहुन्छ, तपाईँ फर्केर आउनुहोस्, तपाईँ फर्केर आउनुहोस्। हामी यो उपवासमा हुँदै गर्दा यो एउटा बेस्ट अवसर हो, बेस्ट मौका हो कि हामी उहाँको नजिकतामा फर्किने, उहाँको प्रेममा फर्किने। जसै हामी यो दिनहरूमा उपवासमा भएर जाँदैछौँ, हामीलाई अझ सजिलो हुन्छ कि हामी उहाँको प्रेममा फर्कनको निम्ति, उहाँको उपस्थितिमा फर्कनको निम्ति अनि उहाँको वचन पढ्नको निम्ति। आमेन। अनि जसै हामी फर्किने निर्णय गर्छौँ नि, प्रभुले हामीलाई अँगाल्नुहुन्छ नि, प्रभुले हामीलाई जुन योजना हाम्रो निम्ति बनाउनु भएको छ नि, त्यो योजना फेरि पनि हाम्रो जीवनमा पुरा गर्न सुरु गर्नुहुन्छ। तपाईँहरू अलमलमा पर्नुभएको थियो होला, तपाईँहरू दोधारमा पर्नुभएको थियो होला, तर तपाईँ यो उपवासको प्रार्थनाद्वारा जाँदै गर्दाखेरि परमेश्वरले निश्चय पनि तपाईँलाई रिस्टोर गर्नुहुनेछ। निश्चय पनि तपाईँलाई त्यो परमेश्वरको पहिलेको जिलमा, पहिलेको जोसमा फर्काएर ल्याउनुहुन्छ। आमेन। तपाईँ त्यो आशामा यो उपवास बस्नुहोस्।
तपाईँ त्यो आशामा यो उपवास अवधिभरि प्रार्थना गर्नुहोस् अनि त्यसपछिको समयमा पनि निरन्तर उहाँसँग जोडिराख्नुहोस्। म तपाईँलाई यही उत्साह दिन चाहन्छु कि यो उपवासमा बस्दै गर्दाखेरि प्रभुले तपाईँलाई रिस्टोर गर्दै हुनुहुन्छ, प्रभुले तपाईँलाई फेरि पनि ताजा बनाउँदै हुनुहुन्छ अनि प्रभुको प्रेममा फेरि पनि तपाईँलाई बोलाउँदै हुनुहुन्छ। हामी विश्वास गर्छौँ तपाईँ यो उपवास बस्दै गर्दा अनि यो उपवास सकिँदै गर्दाखेरि तपाईँ अनि परमेश्वरको सम्बन्ध फेरि पनि पहिलो प्रेम जस्तो हुन्छ नि, पहिलो प्रेम, पहिलो प्रेम जस्तो हुन्छ नि, त्यस्तो अवस्थामा फर्किनेछ। जसरी तपाईँले भर्खर भर्खर परमेश्वरलाई विश्वास गर्दै गर्दाखेरि उहाँको निम्ति सबै कुरा गर्न तयार हुनुहुन्थ्यो, त्यो प्रेममा प्रभुले तपाईँलाई फर्काइ ल्याउनुहुनेछ। त्यो उपस्थितिमा प्रभुले तपाईँलाई फर्काइ ल्याउनुहुनेछ। अनि त्यो उपस्थितिमा फर्किँदै गर्दाखेरि तपाईँको जीवनमा आशिष, तपाईँको जीवनमा फलिफाप अनि तपाईँको जीवनमा उहाँको योजनालाई पुरा हुँदै गरेको तपाईँले देख्नुहुन्छ। म तपाईँको जीवनमा बोल्न चाहन्छु कि तपाईँ उहाँको उपस्थितिमा बस्दै गर्दाखेरि तपाईँले उहाँको योजनालाई तपाईँको जीवनमा पुरा हुँदै गरेको तपाईँले थाहा गर्नुहुनेछ। तपाईँ जति पनि दोधारमा हुनुहुन्छ, प्रभुले तपाईँलाई उहाँको योजनामा फर्काइ ल्याउँदै हुनुहुन्छ। तपाईँ जति पनि बरालिनु भएको थियो, उहाँले तपाईँलाई फेरि पनि सही बाटोमा ल्याउँदै हुनुहुन्छ। उहाँले तपाईँलाई उहाँसँग हिँडाउँदै हुनुहुन्छ। आमेन। प्रभुले तपाईँहरूलाई सहायता गर्नुभएको होस्। यो उपवासको समयमा अझ उहाँसँग समय बिताउनुहोस्। प्रभुले सबैलाई आशिष गर्नुभएको होस्। जय मसीह।